सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति। ज्वजलपा, नमस्कार। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाजमा यहाँलाई हार्दिक अभिवादन। कार्यक्रम ख्वप सः तपाईले साताको 3 विभिन्न दिन सुन्न सक्नुहुन्छ, जस अन्तर्गत हरेक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म भक्तपुर नगरको शिक्षा, स्वास्थ्य र पर्यटन सम्बन्धी विषयवस्तु सुन्न सक्नुहुन्छ भने हरेक बुधबार बिहान 7:30 बजेदेखि 8:30 बजेसम्म खोपसको बुलेटिन विशेष प्रस्तुति सुन्न सक्नुहुन्छ र हरेक शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म भक्तपुर नगरको कला, संस्कृति र सम्पदा विशेष प्रस्तुतिसँग जोडिन सक्नुहुन्छ मात्र भक्तपुर एफएम 105.4 मेगाहर्जको रेडियो तरंग मार्फत। साथै देश विदेशका विभिन्न स्थानमा रहनुहुने तपाई श्रोताले हामीलाई www.bhaktapurfm.com.np login गरेर वा युट्युब च्यानल खोपस मार्फत पनि सुनेर साथ दिन सक्नुहुन्छ। र सधैँ खोपसको बुधबार विशेष श्रृङ्खलाका साथमा म प्रस्तुता संध्या ह्युङ्गजो लगायत खोपस परिवार उपस्थित भइसकेका छौँ। आजको श्रृङ्खलामा गाईजात्रा अवधिभर टोल टोलमा देखाइने सांस्कृतिक कार्यक्रम र प्रदर्शनीको उद्देश्य, तयारी र टोलीले भोग्दै आएका विभिन्न समस्याहरूबारे सांस्कृतिक कार्यक्रम टोलीका प्रतिनिधिहरूको आवाज प्रस्तुत गर्नेछौँ। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू छँदैछन्। गाईजात्रा पर्व नेवार समुदायको मौलिक पर्व हो। शोकलाई शक्तिको रूपमा मनाइने यो जात्रा जनै पूर्णिमादेखि कृष्ण जन्माष्टमीसम्म मनाइन्छ। गाईजात्रा अवधिभर टोल टोलमा देखाइने सांस्कृतिक प्रदर्शन भक्तपुरको मौलिक परम्पराको एक महत्त्वपूर्ण अङ्ग हो। यस प्रदर्शनको मुख्य उद्देश्य परम्परागत कला, संस्कृति र सामाजिक चेतनालाई जगेर्ना गर्नु हो। टोल टोलमा स्थानीय समूहहरूले विभिन्न नाचगान, हास्य व्यङ्ग्य, नाट्यकला तथा परम्परागत बाजागाजाको माध्यमबाट समाजमा व्याप्त कुरीति, राजनैतिक विसङ्गति तथा समसामयिक घटनामाथि व्यङ्ग्यात्मक प्रस्तुति दिन्छन्। भक्तपुर नगरपालिकाले हरेक वर्ष गाईजात्रा पर्वको अवसरमा आयोजना गर्दै आएको प्रतियोगितात्मक सांस्कृतिक तथा परम्परागत नाचगान मूल्याङ्कन कार्यक्रमले भक्तपुरको मौलिक कला, संस्कृति र परम्पराको संरक्षणमा महत्त्वपूर्ण भूमिका खेलेको छ। यस प्रतियोगिता मार्फत विभिन्न टोल, समूह तथा स्थानीय कलाकारहरूले आफ्नो परम्परागत नृत्य, वेशभूषा, बाजागाजा र सांस्कृतिक प्रस्तुति प्रस्तुत गर्छन्। नगरपालिकाले प्रस्तुति मूल्याङ्कनका लागि विज्ञ निर्णायक टोली गठन गरेको छ, जसले मौलिकता, समन्वय, सन्देश, बाजागाजा प्रयोग र अनुशासन जस्ता पक्षलाई आधार मानेर मूल्याङ्कन गर्दछ। यसै सेरफेरमा रहेर गाईजात्रा अवधिभर टोल टोलमा देखाइने सांस्कृतिक कार्यक्रम र प्रदर्शनीको उद्देश्य, तयारी र टोलीले भोग्दै आएका समस्याहरूबारे सांस्कृतिक टोलीका प्रतिनिधिहरूको आवाज सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा।
जोजोलोपा सबैमाझ, म विवेक दौपन्जार। हाल म मध्यपुर थिमी नगरपालिका वडा नम्बर 9 मा बस्दछु। बाल्यकालदेखि बाजागाजामा अत्यन्त रुचि राख्ने म बसोबास थिमी नगरपालिका भए तापनि आफ्नो रहनसहन चाहिँ भक्तपुरमै भयो। विगत 10 वर्षदेखि भक्तपुर नगरपालिकाको जात्रा, संस्कृति, बाजागाजाप्रति झुकाव अलिक बढी नै छ ममा। सायद साथीभाइहरू सबै भक्तपुर नगरपालिकाको भएर पनि हुनसक्छ या भनौँ भक्तपुर नगरपालिकाले बाजागाजामा राम्रो भूमिका निर्वाह गरेको कारण पनि हुनसक्छ। हालसालै चाहिँ म नयाँ बाजा सिक्दै र सिकेका कुराहरू विभिन्न स्कुल, खल, पुच्चहरूमा सिकाउँदै पनि छु। अहिलेको समयमा म आरम्भ वाद्यशाला नामक एउटा वाद्यवादन सम्बन्धी संस्थामा कार्यरत छु। आरम्भ चाहिँ एक बाजागाजा भजन कीर्तनमा चाहिँ रुचि राख्ने चाहिँ समूह हो, जहाँ चाहिँ हामी विभिन्न ठाउँको विभिन्न बाजाहरू अध्ययन तथा प्रशिक्षण पनि गर्दछौँ। हाल वाद्यशालाले सापुवाहरूलाई चाहिँ केन्द्रित गर्दै चाहिँ तेप्सो 1 भक्तपुर स्थित चाहिँ धाँ बाजा प्रशिक्षण गर्दैछ। यस वर्षको गुन्हिपुन्हि सापारू पर्वमा आरम्भ वाद्यशालाले पनि सहभागिता जनाएको थियो भने सधैँ चाहिँ प्रदर्शन गरिने परम्परागत र आधुनिक सांस्कृतिक विधाहरूको प्रतियोगितामा पनि सहभागी जनाउन तयारी अवस्थामा रहेको छ। यस वर्ष हामी आरम्भ वाद्यशाला फाकन्दली प्याखङ प्रस्तुत गर्ने तर्खरमा छौँ। बाँसुरी बाजा, धिमे बाजा, ताँ, पोङ्गा लगायत अन्य बाजाहरू पनि आरम्भमा प्रशिक्षण गराउँदैछौँ। यस समूहमा जागरुक युवाको बढी भूमिका रहेको छ। हामी चाहिँ साथ मिलेर लोप हुँदै गएको भजन कीर्तन पुनः उजागर गर्ने उद्देश्य बोकेर हामी युवावर्ग हाल विभिन्न भजनका पुराना पानाहरू अध्ययन गरिरहेका छौँ। साथसाथै हामी केही समयपछि भजनको प्रशिक्षण पनि गराउँछौँ। यसमा हाम्रो भक्तपुर नगरपालिकाले पनि केही सहयोग गरिदिए भने वाद्यशालाले यस क्षेत्रमा ठुलो भूमिका निर्वाह गर्छ भन्ने कुरामा चाहिँ म ढुक्कै छु। अहिले चाहिँ वाद्यशालाले चाहिँ drumming in Bhaktapur, the knacking of Newari butchers, music book लगायत अन्य थुप्रै किताबहरूमा अध्ययन गरिरहेको छ भने लोप हुँदै गएको प्याखङ बाजा बोलहरूको अभ्यास गरिरहेको छ। भक्तपुर नगरपालिकाले हरेक वर्ष गरिने प्रतियोगिताले पनि भक्तपुर नगरभित्रको सबैलाई चाहिँ प्रोत्साहन गरेको छ जस्तो चाहिँ मलाई लाग्दछ। भक्तपुर नगरपालिकाले चाहिँ सापारू र्यालीहरूमा चाहिँ मूल्याङ्कन गरेर चाहिँ एकदम यो बाजागाजाहरू नाचहरूलाई चाहिँ एकदम व्यवस्थित रूपमा लान खोजेको चाहिँ म देख्दछु, जसका कारण चाहिँ आरम्भमा पनि अलिकति सकारात्मक ऊर्जाहरू आएको चाहिँ हामी अनुभव गर्दछौँ। आरम्भमा चाहिँ हामी 40 जना जति सदस्य छौँ अनि हामी चाहिँ यही बाजागाजा नाचहरूमा चाहिँ अध्ययन गर्दै चाहिँ अघि बढ्दैछौँ र हामी नै आफै पनि प्र्याक्टिस गर्दैछौँ आरम्भमा। अब त्यही हो, बाँकी त अन्त त यो नगरपालिकाले पनि अहिलेको यस्तो जोसिलो युवाहरूलाई केही गर्छु भनेर उत्रेको मान्छेहरूलाई चाहिँ आर्थिक सहयोग गर्यो भने, विशेष त आर्थिक सहयोगै हो यो सबै प्रशिक्षण यताउता गर्न चाहिँ, प्रशिक्षण अध्ययन गर्न आर्थिक सहयोग नभइकन एकदमै मुस्किल छ। अनि नगरपालिकाले चाहिँ यस्तो आर्थिक सहयोग गरिदियो भने चाहिँ यस्तो समूहहरूलाई चाहिँ निकै मद्दत पुग्छ भन्ने चाहिँ मलाई लाग्छ।
आस्था सांस्कृतिक परिवार नेपाल क्रान्तिकारी विद्यार्थी संघको सांस्कृतिक फाँट हो। 2061 सालमा आदर्श समाज तथा प्रगतिशील संस्कृति निर्माणमा समर्पित भन्ने नारा र भावना बोकेर नेक्रावि संघका अग्रज दाइ दिदीहरूले आस्था सांस्कृतिक परिवारको स्थापना गर्नुभयो र स्थापना कालदेखि नै गाई जात्राको समयमा जति बेला सापारुको पर्सिपल्टदेखि कृष्ण जन्माष्टमीसम्म विभिन्न विधाका प्याखौँहरू नगरका विभिन्न ठाउँहरूमा देखाइन्छ। आस्था सांस्कृतिक परिवारले सापारुको भोलिपल्टदेखि नै गाइचा, फाकन्दली र ख्यालोहरू देखाउँदै आएको छ र यो वर्ष हामीले हुला प्याखौँ पनि जोडेका छौँ। कुनै पनि नाच, कुनै पनि गान नाच्नकै लागि र गाउनकै लागि मात्र हो भन्ने कुरामा आस्थाको विश्वास छैन। त्यसकारणले हामीले गाउने गीत, हामीले नाच्ने नाचमा हामीले सकेसम्म अर्थ भर्ने प्रयास गर्छौँ। हामीले गाएका गीतहरू प्राय जसो कुनै राजनैतिक व्यङ्ग्य हुन्छ भने कुनै सामाजिक यथार्थको विषयमा, सामाजिक यथार्थमाथिकै व्यङ्ग्यको विषयमा, टोल टोलका समस्याहरूको विषयमा, आजका युवा विद्यार्थीहरूको समस्याको विषयमा, विशेषताको विषयमा हामीले गीत गाउँदै आएका छौँ। र यो वर्ष आस्था सांस्कृतिक परिवारमा 80% भन्दा बढी नाच्ने साथीहरू, गाउने साथीहरू नयाँ हुनुहुन्छ। नयाँ साथीहरू हुँदाखेरिको अब दुवै पाटो हुन्छ। एउटा सकारात्मक पाटो के हो भने हामीसँग धेरै साथीहरू, नयाँ साथीहरू जोडिनु भएको छ र हाम्रा जो पुरानो साथीहरू हुनुहुन्छ, जसले पहिला यहाँ नाच्न सिक्नुभयो, गाउन सिक्नुभयो, उहाँहरूले छरिएर विभिन्न ठाउँमा, विभिन्न टोल टोलमा, विभिन्न अरू समूहहरूमा सिकाउँदै हुनुहुन्छ। त्यो आस्था सांस्कृतिक परिवारको निम्ति एउटा ज्यादै खुसीको कुरा हो, हाम्रो निम्ति एउटा गर्वको कुरा हो। र अलिकति गाह्रो भनेको सबैलाई सबै कुरा फेरि अगाडिदेखि सिकाइराख्नु पर्दाखेरिको अप्ठ्यारो त्यो त छँदैछ र त्यसैमा नै पनि रमाइलो पक्कै पनि छ। यो भक्तपुर नगरपालिकाले जुन अहिले मूल्याङ्कनको छ, 3 ठाउँमा मूल्याङ्कन हुन्छ, दत्तात्रेय, नासमना र पोलाछेमा। यसले पनि तयारीको निम्ति एउटा ऊर्जा दिएको हामीलाई महसुस हुन्छ, एउटा पुस पुसिङ फ्याक्टर बनिरहेको छ। अझै राम्रो गरौँ, अझ बढी अर्थ भरौँ भन्नेमा हाम्रो ध्यान सधैँ रहेको हामी अहिले महसुस गर्छौँ। मूल्याङ्कनमा जाने भइसके पछाडि अब आफै राम्रो गर्ने, आफू राम्रो गर्ने त छँदैछ, तर अरूको भन्दा पनि फरक गर्नुपर्छ है, राम्रो गर्नुपर्छ है भन्ने सोचले कहिले पनि नछोड्दो रहेछ। र त्यसले चाहिँ हाम्रो जुन हामीले देखाउने प्याखं छ त्यसमा अझ बढी हामीलाई मेहनत गर्नलाई एउटा प्रेरणा जसो पनि भएको छ। त्यो पुरस्कार पक्कै पनि छ, तर पुरस्कार पक्कै पनि सबै थोक त होइन, तर हाम्रो जस्तो विद्यार्थीहरूको समूह परिवारको निम्ति त्यसले एउटा भूमिका पक्कै पनि खेल्छ।
नमस्कार, म नारायणमान बनमाला, भनपा वडा नम्बर 7 चोर्चा टोलमा बस्ने गर्छु। म नेपाल क्रान्तिकारी सांस्कृतिक सङ्घ चोर्चा एकै समितिको अध्यक्षमा पनि कार्यरत छु। यो हाम्रो जुन यो संस्था आवास समूहको परिचयको क्रममा हाम्रो यो सिद्धि गणेश सांस्कृतिक समूह 2082 इनाचो चोर्चा परिवार भनपा 7बाट यस वर्ष हाम्रो चाहिँ जुन विभिन्न सांस्कृतिक विधाहरू प्रस्तुत गर्ने जुन गठित चाहिँ निर्णय भएअनुसार यस वर्ष हाम्रो जुन नयाँ समूहको आयोजनामा म यस विधाको टोली नायकको रूपमा कार्यरत छु। यस वर्ष सांस्कृतिक विधाहरू हामीले चाहिँ जुन चार थरीका रूपमा चाहिँ प्रस्तुत गर्ने हामीले चाहिँ भएका छौँ। पहिलो क्रममा हाम्रो जुन यो फाकन्दली नाच भन्ने जुन 12 जना हाम्रो सानसानो जुन विद्यार्थी भाइ बहिनीहरूलाई चाहिँ हामीले प्राथमिकता दिएका छौँ। जुन फाकन्दली नाचमा 12 जनाको टोली रहेको छ। त्यसै क्रममा दोस्रो चरणमा हाम्रो चाहिँ स्याचा सामिचा नाच प्रस्तुत गर्नेछौँ। त्यसमा चाहिँ 2 जना हाम्रो कलाकार रहेछ। अनि त्यसै लगतै तेस्रो चरणमा हाम्रो झ्याउरे नाच पनि छ, त्यसमा 2 जना चाहिँ कलाकार छ। अनि साथसाथै चौथोमा पनि झ्याउरे नाचकै क्रममा जुन मालसी धुनको नाचको रूपमा चाहिँ हाम्रो झ्याउरे नाच पनि प्रस्तुत गर्ने हाम्रो परम्परा रहेछ। सोही अनुसार हाम्रो जुन फाकन्दली गीतको लेखन हाम्रो चाहिँ हामीले प्राप्त चाहिँ आदरणीय चाहिँ जनकवि हाम्रो चन्द्रबहादुर उलकज्यूबाट पनि हाम्रो जुन फाकन्दली गीतहरू प्राप्त भएको छ। साथसाथै नारायणमान बनमालाज्यूबाट पनि केही फाकन्दली गीतहरू पनि लेखन रूपमा चाहिँ प्रस्तुत छ। अनि प्रशिक्षकको रूपमा जुन फाकन्दली नाचको लागि चाहिँ प्रशिक्षकको रूपमा हाम्रो चाहिँ अनिता लघु भनपा 7कै बस्ने अनिता लघु हुनुहुन्छ। अनि हार्मोनियमको रूपमा हामीले चाहिँ जुन जिम्मेवारी दिएअनुसार राजमती काशीछा भयो। अनि वाद्यवादनमा चाहिँ हाम्रो नयाँ प्रशिक्षक प्रतीक डुमर नै हो। अनि खैजरीमा गीता डुमरू, अनि साथसाथै बाजामा जुन माया डुमरू समग्र रूपमा जुन यिनीहरू टोलीका रहेछ भने जुन गायकको रूपमा म आफै नारायणमान बनमाला अनि लक्ष्मीचार लाखा पुरुषको रूपमा थियो भने जुन महिलाको रूपमा सुभद्रा डुमरू, जुन रत्नकेशी डुमरू, चन्द्रलक्ष्मी डुमरू, नारायण देवी डुमरूको रूपमा गायकको रूपमा चाहिँ प्रस्तुत गर्ने क्रममा रहेको छ। त्यसै लगतै हाम्रो यो स्याचा सामिचा पनि चाहिँ जुन लेखकको रूपमा चाहिँ हाम्रो माधव सुवाल हुनुहुन्छ। अनि त्यसको लय राख्नको लागि हाम्रो चाहिँ जुन साहित्य अनि कलाप्रेमी प्रवीण लाखाज्यू हुनुहुन्छ, उहाँ चाहिँ विशेष रूपमा साहित्य रूपमा चाहिँ प्रशिक्षकको रूपमा पनि चिनारी छ। अनि त्यसै लगतमा चाहिँ जुन प्रशिक्षकको रूपमा जुन सिकाउने क्रममा हाम्रो राजेश लाखा छ भने अन्डा लघुकै जुन उहाँहरूको चाहिँ दुईजना प्रशिक्षकको रूपमा चाहिँ नाच सिकाउने जिम्मेवारी लिएको छ। अनि त्यसै साथसाथै एउटा झ्याउरी, अर्को झ्याउरी नाच पनि चाहिँ प्रस्तुत छ। झ्याउरी नाचमा चाहिँ हाम्रो आदरणीय चन्द्रबहादुर उलकज्यूबाट पनि लेखक चाहिँ एउटा झ्याउरे नाच छ, त्यसको लय पनि हाम्रो प्रवीण लाखाले नै राख्नु भएको छ। साथसाथै प्रशिक्षकको रूपमा पुनः राजेश लाखा र अन्डा लघु नै हुनुहुन्छ। अनि त्यसै साथसाथै अर्को झ्याउरे चाहिँ जुन मालोश्री धुनमा चाहिँ जुन एउटा हाम्रो चाहिँ छुट्टै प्रस्तुति छ, त्यसको चाहिँ जुन लेखक हुनुहुन्छ आदरणीय चाहिँ हाम्रो चन्द्रबहादुर सर नै हुनुहुन्छ। उहाँको प्रस्तुतिमा एउटा मालोश्री धुनमा चाहिँ जुन एउटा गीत अथवा चाहिँ नाच प्रस्तुत हुनेछ। त्यसै क्रममा हाम्रो जुन यस वर्षको जुन यो चारवटा जति हाम्रो चाहिँ जुन विधाहरू प्रस्तुत गर्ने हाम्रो जमर्को गरेका छौँ, त्यसमा चाहिँ जुन भएको जुन गतिविधि अनुसार अब समग्र रूपमा चाहिँ जुन मैले जानकारी गरेँ। अब यसै क्रममा चाहिँ जुन यो संस्कृति विधाको उद्देश्य भन्नुपर्दा भक्तपुरको सांस्कृतिक महत्त्वको पहिचान गर्ने जुन परम्परागत सांस्कृतिक जगेर्ना गर्ने आधार मान्ने उद्देश्यका साथ चाहिँ यो परम्परा संस्कृतिको उद्देश्य रहेको पाइन्छ। अनि साथसाथै देशमा भइरहेको विभिन्न विसङ्गतिहरू र जुन अनैतिक क्रियाकलापहरूलाई व्यङ्ग्यात्मक रूपमा प्रस्तुत गरी समाजमा सचेत र सङ्गठित हुने जनचेतना विकास गर्ने उद्देश्यका साथ यस संस्कृति सञ्चालन हुने गरिन्छ। साथै कला संस्कृति संरक्षण र सम्वर्धन गर्ने आधार मानेर पनि यस संस्कृति विधाहरू प्रस्तुत प्रसारण गर्ने अथवा चाहिँ हरेक वर्ष गाईजात्रा कार्यक्रमलाई प्रस्तुत गर्ने अब चाहिँ ऐतिहासिक परम्परा अनुसार चलिरहेको जस्तो उद्देश्यका चाहिँ आइरहेको जस्तो मलाई लाग्छ। अनि पक्कै पनि अब नयाँ पिँढीलाई पनि यस संस्कृति उद्देश्यलाई अझ पनि सचेत र सङ्गठित होस् भन्ने चाहिँ आधार मानेर पनि यो संस्कृति हरेक वर्ष चलाइरहेको जस्तो मलाई लाग्छ। अनि साथसाथै अब जुन भक्तपुर नगरपालिकाको मूल्याङ्कनबारे चाहिँ कि मैले चाहिँ जुन जहाँसम्म लागे अनुसार भक्तपुर नगरपालिका हरेक वर्ष यस गाई जात्रामा प्रस्तुत हुने परम्परा संस्कृति अथवा घेन्दाघेसी नाचहरूलाई विभिन्न सांस्कृतिक विधाहरूको प्रस्तुत गरेको मूल्याङ्कनबाट थप विभिन्न जुन संस्कृति जुन लोप भएको संस्कृति पुनः ताजगीकरण भएको पनि चाहिँ यस जुन मूल्याङ्कनबाट जुन प्रस्तुतिबाट जुन मलाई लाग्छ। साथसाथै जुन हाम्रो भक्तपुरको नाचगानको राजधानी भन्ने चाहिँ जुन एवं चाहिँ सांस्कृतिक नगरको पहिचान भन्ने ताजगीकरण गर्ने चाहिँ जुन अवसर जुन चाहिँ मूल्याङ्कनबाट पनि चाहिँ सराहनीय चाहिँ कार्य जस्तो मलाई लाग्छ। साथसाथै जुन मूल्याङ्कनबाट जुन आर्थिक भौतिक लगायत विभिन्न सांस्कृतिक चाहिँ जुन गुरुहरूलाई सम्मान गर्ने अनि साथसाथै चाहिँ पुरस्कृत जुन हुने बेलामा चाहिँ जुन चाहिँ विभिन्न चाहिँ जुन सांस्कृतिक चाहिँ बाजा गाजाहरू चाहिँ जुन अब पुरस्कारको रूपमा चाहिँ जुन सहयोग गर्ने, साथसाथै त्यति मात्र नभए विभिन्न डाफा भजनहरू जुन जुन विभिन्न नयाँ पुस्ताहरूलाई चाहिँ जुन टेवा पुगोस् भन्ने चाहिँ आधार मानेर चाहिँ यस मूल्याङ्कनबाट चाहिँ भक्तपुर नगरपालिकाबाट जुन मूल्याङ्कन भइरहेको सराहनीय कार्य जस्तो मलाई लाग्छ। यो हरेक निरन्तर रूपमा चाहिँ यो जुन भक्तपुर नगरपालिकाले प्रत्येक वर्ष सराहनीय कार्य भइरहेको जस्तो मलाई लाग्छ। साथसाथै यो कार्यबाट अझ पनि जुन चाहिँ भक्तपुरको जुन ऐतिहासिक नगरको धरोहरलाई जुन संस्कृति जुन चाहिँ अघि मैले चाहिँ पनि जानकारी यो नाचगानको राजधानी चाहिँ सांस्कृतिक नगरको महत्त्व जुनबाट पनि अझ चाहिँ यो भक्तपुरको पहिचानलाई धरोहरलाई चाहिँ झल्किने चाहिँ आधारलाई नै लिएर चाहिँ जुन यो भक्तपुर नगरपालिका त यो सांस्कृतिक विधालाई मूल्याङ्कनको जमर्को गरेर चाहिँ ठुलो सराहनीय कार्य भइरहेको जस्तो मलाई लाग्छ। त्यसै अनुसार चाहिँ यो सराहनीय चाहिँ जुन कार्यलाई अझ हरेक निरन्तर रूपमा चाहिँ हामीले चाहिँ यो भक्तपुर नगरपालिकाले चाहिँ सहयोग गर्न सकोस् भन्ने चाहिँ मैले आशा एवं विश्वास लिएको छ। अनि साथसाथै जुन यो भक्तपुर नगरपालिकाका जुन यो मूल्याङ्कनमा बस्नु भई जुन हाम्रो चाहिँ आदरणीय सांस्कृतिक गुरु लगायत भक्तपुर नगरपालिका परिवारहरूलाई चाहिँ हार्दिक नमन गर्दै सांस्कृतिक गुरुहरूलाई सम्मानका साथ धन्यवाद।
नमस्कार सम्पूर्णमा, म निलन अवाल, हाल यस जेन्युन सेकेन्डरी स्कुलमा परीक्षा विभाग प्रमुख र महाकाली नाचको कोअर्डिनेटरका रूपमा कार्यरत छु। कला संस्कृतिमा मेरो गहिरो लगाव छ। विभिन्न सङ्घ संस्थामा पनि आबद्ध छु। धिमे, टाँ, लालाखिङ, पश्चिमा तालिम, शैक्षिक क्रियाकलापका अलावा विभिन्न सामाजिक सांस्कृतिक कार्यक्रमहरूमा सक्रिय सहभागी हुँदै आइरहेको छु। हाल डेकोचा भक्तपुर स्थित 2051 सालमा स्थापित यस जेन्युन सेकेन्डरी स्कुल भक्तपुरकै एक उत्कृष्ट र उदाहरणीय विद्यालयको रूपमा प्रतिष्ठित छ। शैक्षिक क्षेत्रमा उत्कृष्ट विद्यार्थीहरू उत्पादन गर्न सफल यस विद्यालयले 2081 सालको सुरुवातदेखि भक्तपुर नगरपालिकाको नारा एक विद्यालय एक सांस्कृतिक नृत्यलाई अगाडि बढाउन हेतु महाकाली नाच सिकाउने प्रक्रिया सुरु भएको थियो। 2081 सालको सुरुदेखि नै महाकाली नाचको थालनी भए तापनि बच्चाहरूलाई भने नाच भाद्र 16 गते गुरु श्री मुक्ति सुन्दर जदारीको अगुवाईमा कक्षाहरू सञ्चालन भयो। 75 जना विद्यार्थीहरूबाट सुरु भएको महाकाली नाच कक्षामा बिस्तारै छनौट गरेर जम्मा 16 जनाको टोली बन्यो, जसमध्ये हाल कक्षा 8 का 3 जना छात्राहरू देवी बने। यसैगरी कक्षा 7 का 2 जना छात्र र 2 जना छात्रा बेताल बने। कक्षा 7 कै 2 जना छात्रा भुचा, कक्षा 5 र कक्षा 6 का 2 जना छात्रा कवाञ्चा, कक्षा 7 का 2 जना छात्रा जङ्गली, कक्षा 7 र कक्षा 5 का 2 जना छात्र ख्यागोरा तथा कक्षा 8 का 1 जना छात्रा दैत्य बने। यसबाहेक हाल कक्षा 6बाट 1 जना छात्र, कक्षा 9बाट 2 जना छात्रा, कक्षा 10बाट 3 जना छात्र तथा 3 जना छात्राहरू गरी जम्मा 9 जनाको वाद्यवादक टोली बन्यो। यसरी 18 जना कलाकार तथा 9 जना वाद्यवादकको टिम बनिसकेपछि 2081 मङ्सिर 23 गते भक्तपुर महोत्सवलाई लक्षित गरी यस जेन्युन सेकेन्डरी स्कुलको पहिलो महाकाली नाचको पहिलो ब्याचको दीक्षान्त समारोह अर्थात् पिडानीको कार्यक्रम गर्यो। जस अन्तर्गत महाकाली नाच, जङ्गली नाच, ख्यागोरा नाच, कवाञ्चा नाच गरी 5वटा विधाहरू दीक्षान्त गर्यौँ। विद्यालयले महाकाली नाच प्रशिक्षण वार्षिक कार्यतालिका अनुरूप महाकाली नाच बिस्के जात्रा किताबका लेखक गुरु मुक्ति सुन्दर जदारीबाट प्रशिक्षण भइरहेको छ। भक्तपुर सांस्कृतिक सहरको राजधानीको रूपमा चिनिन्छ। भक्तपुर नगरपालिका पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृति नारालाई सार्थक बनाउन विद्यालय क्षेत्रबाट नै अगुवाई गर्नुपर्ने देखिन्छ। भक्तपुर नगरलाई सांस्कृतिक नगर घोषणा गर्ने भनपाको पहललाई होस्सेमा हैँसे गर्नु प्रत्येक नागरिकको कर्तव्य हो। यस विद्यालय क्षेत्रबाट अपवाद हुन सक्दैन। नगरपालिकाले विभिन्न सांस्कृतिक विधाहरूको मूल्याङ्कन गर्न जुन आचार संहिता अपनाइरहेको छ त्यसलाई अझ निष्पक्ष रूपमा परिपालना गर्नुपर्ने देखिन्छ। वडाका जनप्रतिनिधिका अलावा सांस्कृतिक गुरु, इतिहासविद, वेशभूषा र नाच विज्ञ र विशेषज्ञलाई प्राथमिकतामा राख्नुपर्छ। टोल टोलमा नाच जीवित राख्न नपाले आर्थिक सहयोगमा थप प्रोत्साहन गर्नुपर्छ। विद्यालयका साना साना नानीहरूलाई संस्कार, सांस्कृतिक कलासँग जोड्न विशेष पहल गर्नुपर्छ। स्थानीय पाठ्यक्रम खोप पहिचानका मार्फत कला संस्कृतिको जागरण ल्याउनु पर्ने देखिन्छ। पुरस्कारको राशि बढाउनु पर्ने सँगसँगै विद्यालयहरूसँग पनि समन्वय गर्नुपर्छ।
नमस्कार, म विष्णुभक्त कुसी, भक्तपुर वडा नम्बर 9, म पासापूजा समूहका अध्यक्ष। यस वर्ष हामीले गाई जात्राको लागि तयारी सम्बन्धमा हामीले हरेक विधाहरू समावेश गरेका छौँ, जसमा हामीसँग जुन तयारीको लागि पुरुषहरू 25, महिलाहरू 22 गरी हामी झन्डै झन्डै 45-47 जना जति सहभागी भएका छौँ। र हिजोदेखि हामीले देखाउने प्रक्रिया अगाडि बढाइसकेका छौँ। हामीले यो गाई जात्रा हामीले देखाउनुको उद्देश्य हामी समाजमा भइरहेको गतिविधि सम्बन्धमा र हाम्रो कला संस्कृतिहरू बचाउने सम्बन्धमा हामीले यसलाई दुई तीन किसिमबाट हामीले प्रस्तुत गर्ने गरेका छौँ। भन्नुपर्दा हामीले यो देशमा भइरहेको जुन तरिकाको एउटा जनतालाई समस्या हुने कामहरू सरकारबाट गरिरहेका छौँ, त्यसको सम्बन्धमा हामीले सुझाव भनौँ या विरोध भनौँ, त्यस विषयमा पनि हामीले गीतबाट प्रस्तुत गर्ने गरेका छौँ। अर्को हामीले अब धेरै वर्ष, सयौँ वर्ष पुराना पुराना कला र संस्कृतिहरू बचाउने हकमा हामीले लाखे, मठु, भमिन्चाहरू पनि हामीले प्रस्तुत गर्ने गरेका छौँ। साथसाथै हामीले साना नानीहरूदेखि पाक्को बुढाहरू 60-65 वर्षसम्मका बुढा या दाजुभाइहरू भनौँ, सबैले समावेश गरेर, महिला सहित सबैले समावेश गरेर समावेश हुने गरी पनि हामीले तयारी गरेका छौँ। यसको अर्थ हामी अब कुनै गीतहरू प्रस्तुत गर्दा सबैले आनन्दले सुनौँ हेरौँ भन्ने हेतुले हामीले हरेक विधाहरू प्रस्तुत गर्ने गरेका छौँ। भनौँ एउटा अब बच्चाहरूको लागि भनौँ, एउटा सानो बच्चाहरूले बच्चाहरूको बेलामा कस्तो छ, र कस्तो हुनुपर्छ, कस्तो गर्छ भन्ने विषयमा बच्चाहरूलाई पनि अलिकति आनन्दले हेर्न पाउने। साथसाथै अहिले हाम्रो आमा बुबाहरू पनि अब पुराना पुराना गीत, पुराना पुराना संस्कृतिहरू उहाँहरूले पनि आनन्द हेर्न सक्ने, बुझ्न सक्ने हिसाबमा, साथसाथै अहिलेका युवाहरूले पनि अलिकति युवा जोस जागर हुने खालको रमाइलो खालका हामीले 8-9वटा विधाहरू प्रस्तुत गरेका छौँ। र यो हामीले प्रस्तुतिको क्रममा जुन भक्तपुर नगरपालिकाबाट हुने मूल्याङ्कन सम्बन्धमा ठिकै छ, अहिलेसम्म मूल्याङ्कन भनेको एउटा अनुशासनको बाटोमा लाने पनि एक थरी हो भने अर्को कुरा जुन अहिले हामीले गर्न नसकेको, निकाल्न नसकेको, केही हामीले सामानहरू बनाउन नसकेको हुँदा समाजमा भइरहेको यो जुन नाचहरू लोप हुँदै गएकोमा अहिले नगरपालिकाबाट केही राहत हुने गरी यो मूल्याङ्कन र उपस्थिति भनेर जुन केही स्रोतहरू दिनुभयो त्यसको लागि भक्तपुर नगरपालिकालाई धेरै धेरै धन्यवाद। साथसाथै अब यसले गर्दा अलिकति लोप भइरहेका नाचहरू पनि बाहिर अहिले निकाल्न सक्ने अवस्था या निकालेको पाउँछौँ। तैपनि अब हामीले यस्तो भन्दैमा हामीलाई यो पूर्ण भयो भन्ने कुरा होइन। पहिले पहिले अब त हामीसँग हरेक चिजहरू छन्, खेतहरू छन्, अलिअलि अन्नहरू छन् र त्यसले गर्दाखेरि पहिले त्यसरी चलाइरहेको छ। अहिलेको अवस्थामा खेतहरू बिस्तारै अब खेतहरू पनि छैन, उब्जनी पनि छैन। त्यसले गर्दाखेरि अहिले अलिकति पहिले भन्दा पनि यो नाचहरू निकाल्न गाह्रो नै छ। अहिले सबै मजदुर गरेर खानुपर्ने बेला आइसक्यो, भइसक्यो। त्यसले गर्दाखेरि अहिले जुन यो गाई जात्रा तयारी गर्न हामी झन्डै झन्डै 15-20 दिन अगाडिदेखि हामीले यसलाई अलिकति हामीले ध्यान दिनुपर्ने र टाइम दिनुपर्ने भएकोले अब कतिपय साथीहरू अब कारण अब आर्थिक अवस्थाले आउन पनि नसक्ने धेरै छन्। तैपनि हामीले अलिकति उहाँलाई पनि सम्झाइ बुझाइ हामीले चलाइरहेको छौँ। त्यसो भन्दैमा हामीले पैसाको मात्र पनि कुरा गऱ्यौँ होला। अलिकति यस्तो कुरालाई ध्यान दिएर नगरपालिकाले पनि केही यो जुन विधाहरू निकाल्ने क्रममा केही स्रोतहरू राखिदिनुहुन्छ, केही बढाइदिनुहुन्छ भने पनि धेरैको आशय भएकोले त्यतातिर पनि नगरपालिकाले केही हाम्रो समाजका कुराहरू पनि सुन्नुहुन्छ भन्ने पनि विश्वास छ। यो त हामीले समग्रमा भनेको हौँ। धेरै साथीहरूको यस्ता सुझावहरू भएकोले, गुनासाहरू भएकोले यसमा केही परिवर्तन यो आर्थिकमा केही अलिकति परिवर्तन गर्नुपर्ने हुन्छ कि भन्ने पनि भक्तपुर नगरपालिकालाई हामीले सुझाव।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गोजो। गाईजात्रामा टोल टोलमा प्रस्तुत गरिने सांस्कृतिक कार्यक्रमहरूले भक्तपुरको सामाजिक र सांस्कृतिक जीवनशैलीको समग्र प्रतिबिम्ब प्रस्तुत गर्छन्। यसले पुस्ता पुस्ताबीच संस्कृति हस्तान्तरणको माध्यमको रूपमा पनि काम गर्छ। स्थानीय कलाकार, युवा, बालबालिका र वृद्धहरू समेत सहभागी हुने भएकाले यसले सबै उमेर समूहलाई समेट्ने सामुदायिक समावेशितालाई बल दिन्छ। भक्तपुर नगरपालिकाद्वारा आयोजित सांस्कृतिक, परम्परागत तथा आधुनिक नाचगान प्रतियोगिताले गाईजात्रा पर्वको ऐतिहासिक र सांस्कृतिक महत्वलाई अझ व्यापक बनाएको छ। नगरपालिकाको पहलले युवा पुस्तालाई आफ्नो सांस्कृतिक पहिचानप्रति गर्व गर्न सिकाएको छ। साथै उनीहरूलाई मौलिक कला सिक्न, प्रदर्शन गर्न र अगाडि बढ्न अवसर प्रदान गरेको छ। यससँगै भक्तपुर नगरपालिकाले गर्दै आएको यो सांस्कृतिक मूल्याङ्कन कार्यक्रम गाईजात्राको मौलिक परम्परा जगेर्ना गर्ने सशक्त माध्यमको रूपमा स्थापित हुँदै आएको छ। गाईजात्रा अवधिभर देखाइने सांस्कृतिक कार्यक्रम र प्रदर्शनीको उद्देश्य, तयारी र टोलीले भोग्दै आएका समस्याहरूबारे केही सांस्कृतिक टोलीका प्रतिनिधिहरूको आवाज सुनौ कार्यक्रमको अबको प्रस्तुतिमा।
म विश्वकर्मा भैले प्याखं खलःका अध्यक्ष विष्णुप्रसाद प्रजापति। विश्वकर्मा भैले प्याखं खलः तौलाछे टोल वडा नम्बर 9 मा अवस्थित छ। विश्वकर्मा भैले प्याखं खलःले नाचलाई प्रशिक्षण दिने बाहेक सामाजिक कार्यहरू पनि गर्दै आइरहेको छ र विगत वर्षहरूमा चाहिँ हामीले यस वर्ष पनि लोपोन्मुख लोप हुन लागेको अगुलो झ्याझ्याम्पो कार्यक्रमलाई हरेक वर्ष गर्दै आइरहेको छु। हालसम्म पनि हामीले यो अगुलो झ्याझ्याम्पोलाई गाई जात्राको भोलिपल्टको दिनमा लाने गर्दै हिजोको दिनमा हामीले गरेर नगर परिक्रमा गऱ्यौँ। अब हालसम्मको तयारी कस्तो रहेको छ भन्दाखेरि विश्वकर्मा भैले प्याखं खलःले भक्तपुर नगरपालिकाद्वारा हरेक वर्ष गर्दै आएको भैले प्याखं मूल्याङ्कनमा 2075 सालदेखि हालसम्म प्रथम स्थान हासिल गर्दै आएको र यसपालि पनि प्रथम स्थान नै हासिल गर्ने उद्देश्यले सम्पूर्ण कलाकारहरूलाई नयाँ पोसाक पनि मेरै परिवारको तर्फबाट प्रदान गरिसकेको छ र सम्पूर्ण कलाकारहरू पनि उत्साहका साथ तयारी अवस्थामा रहेको जानकारी गर्दछु। मुकुटहरू सरसफाइ गर्ने कामहरू भइसकेको छ। नयाँ क्यापाका कलमपाकाहरू र फुलहरू राखिसकेको छ। जनै पूर्णिमाको 2 दिन अघिदेखि नै हामीले पोसाक लगाएर नचाइरहेको जानकारी गराउन चाहन्छु। यस विश्वकर्मा भैले प्याखं खलःले 5वटा विधामा चाहिँ भाग लिने गरेको छ। विश्वकर्मा भैले प्याखं खलःका भैले प्याखंमा 10 जना कलाकार रहन्छन्। अनि कवान्चामा 2 जना, खिचामा 2 जना, ख्यामा 2 जना, लाखिया प्याखंमा 2 जना गरी 18 जना कलाकार रहेका छन् भने सिंह शेरमा चाहिँ 4 जना अनि सिंह शेरको मालिक 1 जना गरी 5 जना गरी जम्मा 23 जना कलाकारहरूले यस कार्यक्रममा चाहिँ सहभागिता रहने जानकारी गराउन चाहन्छु। विश्वकर्मा भैले प्याखं खलःले प्रत्येक वर्ष हामीले प्रशिक्षण त दिने गरेका छौँ र नयाँ कलाकारलाई चाहिँ हामीले 2-2 वर्षमा मात्रै प्रशिक्षण दिने गर्दै आएका छौँ। हाम्रो मुख्य र उद्देश्य के रहेको छ भन्दाखेरि एक वर्ष हरेक वर्ष चाहिँ नयाँ कलाकार प्रशिक्षण दिँदाखेरि अलि अपुग रहेको जस्तो लाग्छ नाच्नेहरूलाई, कलाकारहरूलाई। त्यसैले हामीले 2 वर्ष उनीहरूलाई नाच्न दिने गर्दछौँ। नयाँ पुस्तालाई चाहिँ हामीले नयाँ पुस्तालाई हस्तान्तरण गर्ने हाम्रो मुख्य उद्देश्य रहेको छ। भक्तपुर नगरपालिकाले गर्दै आएको मूल्याङ्कन निष्पक्ष र भेदभाव रहित रहेको पाइन्छ। विगत 7 वर्षदेखि यस खलःले प्रथम स्थान हासिल गरेकोमा अरू समूहले निष्पक्ष नभएको भनी फेसबुक मार्फत व्यक्त गरेकोमा दुःख लाग्दछ। अब आइन्दा यस्तो नगरोस् भन्न चाहन्छु। भनपाले सांस्कृतिक उत्थानको लागि गर्दै आएको कार्यप्रति धन्यवाद दिन चाहन्छु। मूल्याङ्कनकर्ताहरूबाट पनि निष्पक्ष मूल्याङ्कन गर्न र मूल्याङ्कन अवधिभर बसिदिनु हुन अनुरोध गर्दछु। साथै पुरस्कार राशि पनि समय सापेक्ष रूपमा बढाउनु पर्ने भक्तपुर नगरपालिकालाई सुझाव दिन चाहन्छु। जय विश्वकर्मा भैले प्याखं खलः, विष्णुप्रसाद प्रजापति अध्यक्ष। धन्यवाद।
यो नाम रामकृष्ण बाला सानपा छाने 5 वडा नम्बर दाफा नाना राधाकृष्ण दाफा भजन जुल। अघि चाहिँ झिउ प्याखन चाहिँ नि नपाए प्याखन एको दौ, जस्तै कवान्चा प्याखन, जङ्गली प्याखन, खिचा प्याखन, ठुलो ठुलो प्याखन दौ। फुकन घि भत्ता अयापु मनु जस्तै माने मरि लोभ दिया आउने चाहिँ अयाता प्याखन चाहिँ यो उडग चले जिउ दक अथवा फाकनडाली प्याखन हो, अन्नागासा प्याखन हो, माको प्याखन दक चले जिउ द अयापु मनु चाहिँ जस्तै सेनेनु ठो तपाईँ सेनेदा केनेनु दक घासा माने जिपुङ मखु अयापु मान्छे आँखा बनेमा आँखा सेनी धैयो जस्तै अथे जुया लागि चाहिँ झन् पानी परम्परा दौ प्याखन चाहिँ झन् उपलब्ध या मखा तिनी मखाने मखै कारण चाहिँ थो चाहिँ दाफा चाहिँ जी चाहिँ थामाल बाजा चाहिँ सङ्घ चाहिँ सांस्कृतिक पाख्न चाहिँ जी अध्यक्ष जी या नाताङ चाहिँ थो थोरै जग्गा प्याखन प्रस्तुत यहाँ के अरे खया खया बनाउने चाहिँ लोभ या अनि के अरे मखाने जस्तै सेने माने जस्तो अयापु सेने खान्छ सेना चाहिँ नि के नै फैको मखु मखु तर अयापु माने जेता भटा ठाको चाहिँ जस्तै सामान्य फुका सेना अछुन्जिया सेना चाहिँ नि धामा खिता प्याखन सामान पोसाक माल जङ्गली पोसाक माल सेन तो सेने फ्यागो सेने मफै दो मखु सेके खर धागा धागो खसा चाहिँ नि सेने तो खै मफै खामको अघि थो छु संस्कृति आङ्गे मुलु गए गुबी ठाउ अया पुम मस्ता तर मानि मानि चाहिँ नि तो जस्तै नेबले या मसा अर्डर चाहिँ थो सातो थो चाहिँ जसो तसो चले जुनीका ठाउ चाहिँ जिउ भावना यहाँ चुनाव अथवा जुन प्याखुन के के अयाका चाहिँ थे नेताका।
सम्पूर्णमा नमस्कार। 2082 को सांस्कृतिक विधाहरू प्रदर्शन गर्न यस सांस्कृतिक समूहको तयारी समिति संयोजक म गणेश प्रसाद शुल्कको तर्फबाट यस समूहको र सम्पूर्ण सांस्कृतिक कर्मीहरूलाई अभिवादन व्यक्त गर्दछु। यस सांस्कृतिक समूहको मुख्य उद्देश्य भन्नु नै पुर्खाले सिर्जेको सम्पत्ति हाम्रो कला र संस्कृतिलाई युवा विद्यार्थीहरू टोलका संस्कृति गुरुहरूसँगको भावना विचार सङ्गठित पारेर समाजमा भइरहेको विकृति विसङ्गतिबाट टाढा राख्नु र राजनीतिक रूपमा सङ्गठित पार्नु र अग्रज गुरुहरूबाट सिकाउँदै आएको संस्कृतिलाई जोगाइराख्न र समाजप्रति उत्तरदायित्व बोध गराउन र आफू र अरूलाई पनि सहभागी भई उजागर गर्नेतर्फ महत्त्वपूर्ण दर्शाउनु हो। र सांस्कृतिक समूह सुरुमा गाइँचा प्याखं मात्र प्रदर्शन र सान्त्वना पुरस्कार प्राप्त गर्न सफल भयौँ र सांस्कृतिक कर्मीहरूको ज्यादै उत्साहित र लगनशीलता देखायौँ र एक दुई वर्ष गाइँचा प्याखं मात्र प्रदर्शन पछि बिस्तारै अर्को सांस्कृतिक विधाहरू पनि थप्दै गाइँचा महोत्सवमा, गाईजात्रा महोत्सवमा भाग लिँदै आएका छौँ। जस्तै फाकन्दली होला प्याखं र गाइँचा प्याखं, लाउरे र साँचा सामिचा विधासँगै गाइँचा प्याखं मात्र लिन 3 पल्ट प्रथम भई पुरस्कार जिती सफल भयो। अर्को विधाहरू जस्तै पुरुष गायकमा उत्कृष्ट, बाल कलाकारमा उत्कृष्ट, साँचामा प्रथम, ढ्याचोमा दोस्रो र साथै र लाउरेमा तेस्रो पुरस्कारहरू पनि प्राप्त गरिसकेका छौँ भने 2082 को गाईजात्रा पर्वमा पनि अथवा महोत्सवमा पनि गाइँचा, लाउरे, हुला प्याखं, फाकन्दली, लुसी प्याखं, ढ्याचो लगायत भनपा गाईजात्रा मूल्याङ्कनमा दर्ता गराइसकेका छौँ र टोल टोलमा पनि प्रदर्शन सुरु भइसकेको छ र आशा छ विगतमा झैँ प्रदर्शन राम्रो हुनेछ र विभिन्न विधा पुरस्कारहरू प्राप्त हुने आशा गर्दछौँ। धन्यवाद।
ज्वजलपा, जि पुनम दुवाल, महाकाली सांस्कृतिक समूह पोलाछेँ 6 पाखं। थ्व वर्ष चाहिँ जिमिसं म्ये छपु ज्वं याउ द। नापायाउ जुजुतय् पालय् याउपट्टि म्ये राजेन्द्र विक्रम सादेशयाउ पालय् याउ सादेशयाउ म्ये छपु चाहिँ जिमिसं न्ह्यज्याके दाइ मतिइ तयाउ। थौंकन्हय् मचात अथवा झी परिवारत विदेशय् वंगु कमय् वानी थौंकन्हय् नं द न्हापा न्हापा नं झी सादेशय् धाये चाहिँ पिने वंगु गजब झी परिवार टोटो जुइगु यक्व हे थाकु न्हापा नं अथे दुःख जुयाच्वं जुयाच्वना झी थ्व म्ये खँ चाहिँ दक्वं वये थात धायेत ताउँ जुनि चाहिँ जिमिसं व म्ये थ्व वर्ष चाहिँ प्रस्तुत यायेत तांगाउ खः। अले थ्व देय्‌पतिकां नगरपालिकां चाहिँ मूल्याङ्कन याउ थासय् चाहिँ नि हरेक प्रस्तुति क्यनेतिना चाहिँ नयेत्वनेया व्यवस्था चाहिँ यं बे मथिं च्वंगु। छाय्‌धाःसा जिमिगु थाना छेँ लिहां वनेबलय् उबलय् 12 बजे नं जुयाच्वनी, उबलय् 11 बजे नं जुयाच्वनी। अले अय्‌जू जूनि चाहिँ नि, अले अन हे व्यवस्था यं बिसा चाहिँ थ्वसे नं बांलाइ ला धायेगु नं मतिइ तया। मूल्याङ्कन या अब जू एकदमै बांला। याये माः व चाहिँ मूल्याङ्कन चाहिँ नि।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः, भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तोता संध्या ह्युङ्गोजु। श्रोता, हामी कार्यक्रमको अन्तिम प्रस्तुतिमा छौं। साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरूका साथमा छिन् सहकर्मी सरिता दुवाल।
भक्तपुर नगरपालिका वडा नम्बर 3 बाराही स्थानबाट वंशगोपालसम्म र राम मन्दिर पुलदेखि तालाको हुँदै बोलाछेसम्म एकतर्फी सवारी साधन सञ्चालन सम्बन्धी साउन 21 गते सरकारवालाहरूको बैठक सम्पन्न भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिको अध्यक्षतामा बसेको उक्त बैठकमा नगरको भित्री सडकमा बढेको सवारी चापले आवागमनमा समस्या उत्पन्न भएकोले सवारी साधन वान वे गर्ने विषयमा छलफल भएको थियो। बैठकमा प्रमुख प्रजापतिले यातायात आवागमन व्यवस्थापनलाई थप प्रभावकारी बनाउन नगरपालिकाले आवश्यक देखिएका सडकहरूमा एकतर्फी सवारी साधन सञ्चालन गर्ने तयारी गरिरहेको बताउनुभयो। कार्यक्रममा उपप्रमुख रजनी जोशीले भक्तपुर सांस्कृतिक र ऐतिहासिक हिसाबले महत्वपूर्ण सहर भएकोले पनि व्यस्त सडकहरूमा एकतर्फी गर्दै जानुपर्ने आवश्यकता औल्याउनुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 3 का वडा अध्यक्ष राजकृष्ण गोराको संयोजकत्वमा सम्बन्धित वडाका वडा अध्यक्ष, जिल्ला प्रहरी कार्यालय, ट्राफिक कार्यालय, नगर प्रहरी, वडा निरीक्षक र सेनिटेसन शाखाका प्रतिनिधि सम्मिलित 7 सदस्यीय अध्ययन टोली गठन गरी 15 दिनभित्र अध्ययन गरी रिपोर्ट समेत तयार गरी प्रस्तुत गर्ने निर्णय गरिएको थियो। भक्तपुर नगरपालिकाले शैक्षिक सत्र 2082-83 को लागि भक्तपुर नगरपालिका अन्तर्गत विद्यालयहरूमा कक्षा 11 र 12 मा छात्रवृत्तिमा अध्ययन गर्न इच्छुक विद्यार्थीहरूको छात्रवृत्ति छनौट परीक्षामा उत्तीर्ण हुन सफल विद्यार्थीहरूलाई साउन 23 गते कार्यक्रमको आयोजना गरी सिफारिस पत्र वितरण गर्नुभएको थियो। सोही क्रममा भक्तपुर नगरपालिकाका प्रमुख सुनिल प्रजापतिले छात्रवृत्ति छनौट परीक्षामा उत्तीर्ण 140 जना विद्यार्थीहरूलाई रु 2,15,90,000 बराबरको छात्रवृत्ति सिफारिस पत्र प्रदान गर्नुभएको थियो। कार्यक्रममा उहाँले भक्तपुरलाई शैक्षिक गन्तव्यस्थलको रूपमा विकास गर्ने नगरपालिकाको लक्ष्यले सार्थकता पाउँदै गइरहेको बताउँदै भक्तपुरको सामुदायिक र संस्थागत विद्यालयको नतिजा उत्कृष्ट बनाउन विद्यालयहरूले मेहनत गरिरहेको बताउनुभयो। भक्तपुर नगरपालिकाले सञ्चालन गरिरहेका शैक्षिक संस्थामा अध्ययन गर्न देशैभरिका विद्यार्थीहरूको आकर्षण बढिरहेको बताउँदै आर्थिक वर्ष 2082-83 मा खोपो कलेजमा कक्षा 11 मा 1800 भन्दा बढी विद्यार्थीहरू उच्च शिक्षाको लागि भर्ना हुन आएको बताउनुभयो। प्रतिस्पर्धामा टिक्न नसक्ने विद्यालयहरूको अस्तित्व बिस्तारै हराउँदै जानेतर्फ सचेत पार्दै भक्तपुर नगरपालिकाले शिक्षाको गुणस्तरमा कुनै किसिमको सम्झौता नगर्ने बताउनुभयो। सस्तोमा गुणस्तरीय शिक्षा प्रदान गर्ने उद्देश्यले नगरपालिकाले कलेजहरू सञ्चालन गरेको बताउँदै उहाँले अनुशासित र इमान्दार बनाउने प्रयास विद्यालयहरूबाट हुनु जरुरी रहेको बताउनुभयो। उच्च शिक्षाको जग माध्यमिक शिक्षा भएकोले आफ्नो क्षमता र रुचि अनुसारको विषय छनौट गरी विद्यार्थीहरूले अध्ययनमा जोड दिनुपर्ने बताउँदै भक्तपुर नगरपालिकाले वार्षिक 4 करोड भन्दा बढी छात्रवृत्तिहरू प्रदान गर्दै आएको बताउनुभयो। भक्तपुर नगरपालिकाका उपप्रमुख रजनी जोशीले भक्तपुरको शिक्षाको जगलाई बलियो बनाउनु भक्तपुर नगरपालिकाले शिक्षामा धेरै प्राथमिकता दिएको बताउँदै शैक्षिक समाज निर्माणले नगरलाई थप सभ्य र सुसज्जित बनाउन टेवा पुर्याउने बताउनुभयो। उहाँले छात्रवृत्तिमा अध्ययन गर्न पाउनु नै विद्यार्थीहरूका लागि ठूलो अवसर भएको बताउँदै देश निर्माणमा विद्यार्थीहरूले मेहनतका साथ अध्ययन गर्नुपर्ने बताउनुभयो। सो कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 9 का वडा अध्यक्ष रविन्द्र ज्याखोले विद्यार्थीलाई दिइने छात्रवृत्ति भनेको उच्च शिक्षा अध्ययनको लागि एउटा अवसर भएको बताउँदै विद्यार्थीहरूलाई अझ मेहनतका साथ अगाडि बढ्न प्रेरित गर्नुभएको थियो। भक्तपुर नगरपालिकाले शैक्षिक वर्ष 2082-83 को लागि विज्ञानतर्फ 53, व्यवस्थापनतर्फ 67 जना, मानविकीतर्फ 5 जना, शिक्षा संकायतर्फ 8 जना र कानूनतर्फ 7 जना गरी जम्मा 140 जना विद्यार्थीहरूलाई सिफारिस पत्र वितरण गरेको बताउनुभयो। नेपाल मजदुर किसान पार्टीका अध्यक्ष नारायणमान बिजुक्ष रोहितको प्रमुख आतिथ्यमा प्रोफेसर डाक्टर रजित भक्त प्रधानाङ्क र सोमकान्ता भण्डारीको संयुक्त लेखनमा प्रकाशित फौजदारी कानून र फौजदारी न्याय पुस्तक एक समारोहबीच शनिबार सार्वजनिकीकरण कार्यक्रम भएको थियो। भक्तपुर नगरपालिकाद्वारा सञ्चालित खोपो कलेज अफ लको आयोजनामा खोपो इन्जिनियरिङ कलेजको सभाकक्षमा भएको उक्त कार्यक्रममा अध्यक्ष बिजुक्ष लगायत कार्यक्रमका अतिथिहरूले संयुक्त रूपमा पुस्तक विमोचन गर्नुभएको थियो। कार्यक्रममा अध्यक्ष बिजुक्छेले विद्यार्थीहरूलाई उत्तीर्ण गराउने ढंगले मात्र अध्ययन गर्न नहुने र विद्यार्थीले पनि उत्तीर्ण गर्ने मनसायले मात्र अध्ययन गर्न नहुने स्पष्ट पार्दै कुनै पनि विषय गहिराईमा गएर बुझ्न सके मात्र सत्य र यथार्थ कुरा थाहा पाउन सकिने बताउनुभयो। परीक्षा नै नलिकन उत्तीर्ण गराउने पद्धति गलत भएको र यसबारे शिक्षाविदहरूले विरोध गर्दा गर्दै पनि सरकार सचेत नहुँदा नेपालको शैक्षिक स्तर खस्किँदै गएको उहाँले बताउनुभयो। सरकार गएका पार्टीहरूले नेपालको हितमा भन्दा पश्चिमी देश अथवा विदेशी पुँजी र बहुराष्ट्रिय कम्पनीको हितमा काम गरिरहेको स्पष्ट पार्दै अध्यक्ष बिजुक्छेले योजनाबद्ध ढंगले षड्यन्त्रपूर्वक नेपाली युवाहरूलाई उच्च शिक्षाबाट वञ्चित गराई वैदेशिक रोजगारीको नाममा बहुराष्ट्रिय कम्पनीको सस्तो ज्यामी बन्न बाध्य भएको बताउनुभयो। 2045 सालको भक्तपुर काण्डमा पार्टीका 67 जना कार्यकर्तालाई ज्यान मुद्दा लगाएको र पक्राउ परेका नेता कार्यकर्तालाई निर्घात कुटपिट गरेको स्मरण गर्दै उहाँले सो कुरा बताउनु भएको थियो। भक्तपुर नगरपालिकाका प्रमुख कलेज सञ्चालक समितिका अध्यक्ष एवं कार्यक्रमका सभापति सुनिल प्रजापतिले वरिष्ठ अधिवक्ता प्रोफेसर डाक्टर रजित भक्त प्रधानाङ्क र सहन्यायाधिवक्ता सोमकान्ता भण्डारीबाट लिखित फौजदारी कानून र फौजदारी न्याय नामक पुस्तक ख्वप कलेज अफ लको तर्फबाट सार्वजनिकीकरण गर्ने अवसर पाउँदा खुसी लागेको बताउनुभयो। अन्तर्राष्ट्रिय युवा दिवसको अवसरमा भक्तपुर नगरपालिका वडा नम्बर 1 दुधपाती स्थित भाजुपोखरी परिसरमा भक्तपुर नगरपालिकाद्वारा सञ्चालित छिकुङ शारीरिक व्यायामको वृहत प्रदर्शनी साउन 27 गते सम्पन्न भयो। नेपाल मजदुर किसान पार्टीका सचिव एवं संघीय सांसद प्रेम सुवालको प्रमुख आतिथ्यमा सम्पन्न उक्त प्रदर्शनीमा भक्तपुर नगरपालिकाका 10वटै वडाका छिकुङ प्रशिक्षार्थीहरूले एकैसाथ छिकुङ शारीरिक अभ्यास गरेका थिए। कार्यक्रममा सांसद सुवालले शारीरिक र मानसिक स्वास्थ्यको लागि व्यायाम निकै फाइदाजनक हुने बताउँदै नियमित व्यायाम र स्वस्थ जीवनशैलीले शरीरलाई स्फूर्ति दिनुका साथै रोग प्रतिरोधात्मक क्षमताको पनि विकास गर्ने बताउनुभयो। राष्ट्र निर्माणमा सबै उमेर र अवस्थाका व्यक्तिहरूको भूमिका महत्त्वपूर्ण हुने, तर युवाहरूको भूमिका अझ अर्थपूर्ण र क्रियाशील रूपमा हुने हुँदा युवाहरूलाई सशक्त बनाउनु पर्ने बताउनुभयो। अरूको देशमा काम गरेर नेपालको विकास नहुने बताउँदै उहाँले युवाहरूलाई स्वदेशमै रोजगारीको अवस्था सृजना गर्नुपर्ने बताउनुभयो। देशलाई आत्मनिर्भर बनाउनतर्फ पनि सरकारले पहल कदमी चाल्नुपर्ने बताउँदै देशको कला संस्कृति जोगाउन युवाहरूलाई अग्रसर पार्नुपर्ने बताउनुभयो। त्यस्तै भक्तपुर नगरपालिका प्रमुख सुनिल प्रजापतिले मानव जीवनलाई चलायमान बनाइराख्न शारीरिक व्यायामको भूमिका महत्त्वपूर्ण रहेको बताउँदै नगरवासीहरूलाई स्वस्थ र तन्दुरुस्त बनाउन खेलकुद क्षेत्रलाई प्राथमिकतामा राखी काम गरिरहेको बताउनुभयो। युवाहरूलाई सैद्धान्तिक रूपले सशक्त बनाउनु पर्ने बताउँदै उहाँले युवा उमेरले होइन, उसको विचार र दृष्टिकोणले उसलाई युवा बनाउने धारणा व्यक्त गर्नुभयो। कार्यक्रममा भक्तपुर नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष श्यामकृष्ण खत्रीले युवा परिवर्तनका संवाहक भएको बताउँदै युवाहरूलाई राजनैतिक र सामाजिक रूपमा सक्रिय बनाउन सके मात्र देश र समाजको विकासमा टेवा पुग्ने बताउनुभयो। कार्यक्रममा कार्यपालिका सदस्य रञ्जना त्वाती र सुनिता अवालले पनि शारीरिक अभ्यासको महत्त्वमाथि प्रकाश पार्नु भएको थियो भने वृहत छिकुङ प्रदर्शनीमा करिब 500 भन्दा बढी प्रशिक्षार्थीहरूको सहभागिता रहेको थियो।
पुर्खाले सिर्जेको सम्पत्ति, हाम्रो कला र संस्कृति।
भक्तपुर नगरपालिकाको प्रस्तुति।
ख्वप सः भक्तपुर आवाज।
कार्यक्रममा पुनः स्वागत। तपाई सुन्दै हुनुहुन्छ भक्तपुर नगरपालिकाद्वारा सञ्चालित रेडियो प्रस्तुति ख्वप सः भक्तपुर आवाज। साथमा छु म प्रस्तुता संध्या ह्युङ्कोचु। श्रोता, हामी कार्यक्रमको अन्ततिर आइसकेका छौँ। ख्वपसको आजको श्रृङ्खलामा गाईजात्रा अवधिभर टोल टोलमा देखाइने विभिन्न सांस्कृतिक कार्यक्रम र प्रदर्शनीको उद्देश्य, तयारी र टोलीले भोग्दै आएका समस्याहरूबारे सांस्कृतिक टोलीका प्रतिनिधिहरूको आवाज प्रस्तुत गर्यौं। साथमा साताभरिका भक्तपुर नगरपालिकाका विविध गतिविधिहरू पनि सुनिहाल्यौं। तपाईलाई आजको कार्यक्रम कस्तो लाग्यो? आफ्नो सल्लाह, सुझाव र प्रतिक्रिया अवश्य पठाउनुहोला। प्रतिक्रिया पठाउने ठेगाना कार्यक्रम ख्वपस, भक्तपुर आवाज, भक्तपुर नगरपालिका। तपाईले आफ्नो प्रतिक्रिया फेसबुक पेज भक्तपुर नगरपालिका वा भक्तपुर म्युनिसिपालिटी मार्फत पनि पठाउन सक्नुहुन्छ। साथै भक्तपुर नगरपालिकासँग सम्बन्धित सम्पूर्ण सूचना वा जानकारी नगरपालिकाको वेबसाइट bhaktapurmun.gov.np मा पनि हेर्न सक्नुहुन्छ र थप जानकारीका लागि नगरपालिकाका प्रकाशनहरू खोपपौ र भक्तपुर मासिक पनि पढ्न सक्नुहुन्छ। कार्यक्रम अवधिभर सुनेर साथ दिनुहुने तपाई श्रोतालाई हार्दिक धन्यवाद। कार्यक्रम तयार पार्न सहयोग गर्नुहुने सहकर्मीहरू रविन्द्र कुसी, श्रीराम काशीस्वा र सरिता दुवाललाई विशेष आभार। कार्यक्रमका लागि आवश्यक सल्लाह र सुझाव प्रदान गर्नुहुने रविन्द्र ज्याको र दिपेन्द्र प्रजापतिलाई हार्दिक धन्यवाद र प्राविधिक सहयोगका लागि राजेश हाडा र र रबि हाडालाई विशेष आभार। शुक्रबार साँझ 6:30 बजेदेखि 7 बजेसम्म ख्वपसको कला संस्कृति र सम्पदा विशेष प्रस्तुतिका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि म प्रस्तोता संध्या ह्युङ्गोजु लगायत ख्वपस परिवारलाई बिदा दिनुहोस्। तपाईँको समय शुभ बितोस्। नमस्कार।
ज्यापु ज्यामिया हिप्यागु देथो म्वाकते। नेपाया ध्वाँय् फरफर झीसं ब्वय्‌कते। ज्यापु ज्यामिया हिप्यागु देथो म्वाकते। नेपाया ध्वाँय् फरफर झीसं ब्वय्‌कते। नेपाः माया छाति न्हुइक स्वया गथे च्वने। धौफिं जिगु म्हुतुइ सुंक थौं जि गथे च्वने। वा फय् मधासे सः जिगु थ्वय्‌क न्ह्याबलें च्वने। छगू दतले पंगः झीसं चीका चीका वने। ज्यापु ज्यामिया हिप्यागु देथो म्वाकते। नेपाया ध्वाँय् फरफर झीसं ब्वय्‌कते।
थ्वयाच्वंगु द विश्वङंक मुक्तिया सः।
झीसं नं छाय् मथ्वय्‌के स्वतन्त्रताया सः।
जात धर्मया ल्वापुइ तकेने मखु झी गुबलें।
वर्ग संघर्षया ल्वापुइ न्ह्यःने च्वने झी न्ह्याबलें। ज्यापु ज्यामिया हिप्यागु देथो म्वाकते। नेपाया ध्वाँय् फरफर झीसं ब्वय्‌कते। अन्तर्राष्ट्रवादी जुयो।
झीसं थःगु म्हसीका क्यने। न्हूगु युग हयेत झी न्ह्याबलें छधी जुइ। इचा मगाचा दगु ध्वाँय् झीसं ब्वय्‌कातये। ज्यापु ज्यामिया हिप्याःगु देथ्व म्वाकातये। नेपाःया ध्वाँय् फरफर झीसं ब्वय्‌कातये। नेपाःया ध्वाँय् फरफर झीसं ब्वय्‌कातये। ह्यूपाः नुगःया नलिं नलिं पतिं, ह्यूपाः नुगःया नलिं नलिं पतिं, सकसितं म्ये हाला लसकुस, सकसितं म्ये हाला लसकुस। छुलेगु कुतः याना च्वंपिं सकसितं, छुलेगु कुतः याना च्वंपिं सकसितं, नसं चायाः म्ये हाला लसकुस, नसं चायाः म्ये हाला लसकुस। ह्यूपाः नुगःया नलिं नलिं पतिं। ख्वाः जक तपाना चखुंचा नुगः पिसं।
भिंसकाय् जुया देश स्यंका च्वन।
जातिया नामय् जा प्यतु प्यना।
हिखय् हिमाला थः तंका च्वन।
छुलेगु कुतः याना च्वंपिं सकसितं, नसं चायाः म्ये हाला लसकुस, ह्यूपाः नुगःया नलिं नलिं पतिं।
चाकरी चाकु कतया धकाः।
थवं थःत हे त्वाःल्हाना च्वन।
ल्हाःद्वंलाय् प्याखं हुलाव कतया।
कतामरि जुया लोक न्हिका क्यना।
हाला लसकुस ह्यूपाः नुगःया नलिं नलिं पतिं। नुगःपा झीगु मांदेय् खःसा।
नुगःयात झीसं गथे याना किये?
मांम्ह ममता उतिं याना हे ब्यूसा।
मांयात झीसं छाय् माल किये?
ह्यूपाः नुगःया नलिं नलिं पतिं। ह्यूपाः नुगःया नलिं नलिं पतिं। सकसितं म्ये हाला लसकुस नसं चाया म्ये हाला लसकुस। सकसितं म्ये हाला लसकुस नसं चाया म्ये हाला लसकुस।